मेरो युट्युब च्यानलमा आज चाहिँ मैले छ्याङ पकाएको छु। छ्याङ पकाएको हेरेर हेरिदिनु होला अनि माया गरिदिनु होला, सब्सक्राइब, कमेन्ट, लाइक सबै गरिदिनु। यो कोदो फलेको छ्याङ पकाउनुलाई कोदोको छ्याङ, कोदो र मकै मिसाएर छ्याङ पकाउने छु आज म। यसरी निफाल्ने। धुलो सुरेको। अब सफा भइसक्यो। सफा भयो भने यहाँ अलिअलि भुसा आउँछ, त्यो चाहिँ भिजाएर राख्ने हो। यो यहाँ अघि पहिला पनि भिजाएको छ। यसरी भिजाएर राख्ने। अघि फलेर भुस फालेको कोदो हो। यसरी भिजाएपछि पनि यसरी भुस आउँछ, यसरी यसरी भुस आउँछ। अनि यो चाहिँ धोइनुपर्छ सफा पानी हुन्छ। अनि यो चाहिँ म यहाँ मिच्दैछु भुस अलिअलि भएको जानुलाई। अघि फलेर राम्रोसँग भुस नगएपछि चाहिँ यसरी पानीमा भिजाएर माड्यो भने भुस जान्छ। यो मकै पिनेको मकै पिनेको यो जाँडको लागि धेरै मसिनो पार्नु पर्दैन। यस्तो यस्तो कप्टेरो यस्तो एउटा मकै लगभग 4 भाग जति गऱ्यो भने पुग्छ। बढी भएछ, मिलाउनु सक्दैन फेरि। यसो गर्ने हो। यो पिठो चाहिँ बाख्राको लागि खोले हुन्छ। यो चाहिँ पिठो बाख्रालाई खोले काम आउँछ। मकैको च्याख्ला, यो च्याख्ला तर एकदमै छ्याङको लागि चाहिँ ठुल्ठुलो पिनेको हुन्छ यसरी। यो रेडी भयो। यो चाहिँ कोदो अघि धोएको कोदो यहाँ हालिसक्यो। यहाँ चाहिँ अब 5-10 मिनट उमाल्नुपर्छ। अघिदेखि उमालेको यो भइसक्यो। अब यसमा चाहिँ यो मकै हाल्ने। यो चाहिँ मकैको यो भुस आँखाहरू हो, यसरी माथि माथि आउँछ।
जाँड खाँदाखेरि यसरी निकाल्नुपर्छ। जाँड खाँदा त मान्छेले रमाइलो गरेर खान्छ नि, तर पकाउनु चाहिँ साह्रै दुःख छ। यसरी धुवामा आगोले डढेर, धुवाले आँखा पोलेर यस्तो छ है त साथीहरू। छ्याङले आँसु नै आउनु बनायो है जाँडले, धुवाले बिजोग छ। यत्तिकै गिलो राख्नुपर्छ। अब यो मजाले छोपेर गुम्साउनुपर्छ 4-5 घन्टा, अनि पाक्छ। अब यसरी बोराले छोपेपछि चाहिँ गुम्सिन्छ मजाले। त्यसपछि यो आगोहरू हटाउनुपर्छ। छ्याङ पाक्यो, 5 पाथी मकै र कोदोको छ्याङ पाक्यो।